बुद्धवीर तामाङ। सुगौली सन्धिमा भागमा परेको जमिन हो। नेपालबाट बाटो नखुल्दासम्म सीमा पारीबाट गएर भादा नदीको डुङ्गा तरेपछि पुगिन्थ्यो सिमलफाँट। अहिले भादामा पुल छ, पुलमाथि मोटर गाडी गुड्छ। सिमलफाँट गाउँको नाम। गाउँ विकासभित्रको वडा नम्बर 5 को एक बस्ती सिमलफाँट। यस बस्तीमा धेरै भाषा बोल्नेहरू छन्। पहिला यहाँ आउनेहरू सुकुम्बासीका रूपमा आएका रे। 2030-31 सालतिरको हाराहारीमा त्यो बेला एक परिवारले 3 बिघा जग्गा पाएका थिए रे। भर्खर मात्र जङ्गल फडानी गरेर बाँडेको जग्गा सुरुको केही वर्ष खेतीयोग्य बनाउन रुखको जरा निकाल्न नै गयो रे। बनाएको खेतमा अन्न फल्न गाह्रो हुनाले भोक भोकै परेको बताउँछन् पुरानाहरू। पछि बिस्तारै खेतीपाती हुन लाग्यो रे। त्यो बेला 3 बिघा पाएकोमा अहिले धेरैको केही कट्ठामा झरिसकेको छ। बुद्धवीर सानो बालक हुँदा सीमा पारीबाट रेल चढेर जानु पर्थ्यो पहाडतिर आफन्तीकहाँ जाँदा। पछि सँगै जोडिएको जिल्लाको सदरमुकामसम्म आफ्नै देशको राजधानीबाट मोटर बाटो जोडियो। छिमेकी जिल्लामा बसबाट उत्रिएपछि 5 घण्टा हिँडेपछि पुगिने भो सिमलफाँट। पहिला हो सीमापारी रेलबाट झरेपछि टाङ्गा चढ्नु पर्थ्यो। सिँगारिएको घोडाले तान्ने टाङ्गा। टाङ्गा कहिले बाटोमा गुन्डाबाट लुटिन्थ्यो। घना जङ्गलको बाटो पर्थ्यो। कुनै कुनै टाँगावालाकै मिलोमतो हुन्छ दाकासँग पनि भन्थे। कहिले दाकाको लुटपाटको बेला टाँगा चालकलाई रगतपक्ष हुने गरी कुटेको घटना पनि सुनाउँथे। कुनै बेला त घोडा नै मारिदिन्थे दाकाहरूले र बाटोमा यात्रुलाई अलपत्र पारिदिन्थे पनि भन्थे। रेलबाट झरेपछि सबैले पुराना लुगा फेर्थे रे। टाँगामा बस्नु अघि चुरोटको डिब्बामा जे भएको पैसा सुन गहना लुकाइराख्ने रे। तर पनि दाकाले भेट्टाइहाल्थे रे। भन्थे दाकाको लुटपाटमा परेको बेला ज्यान जोगाउनु ठुलो कुरा हुन्थ्यो धन जोगाउनु भन्दा। आजकल केटाकेटीलाई सुनाउने रमाइलो कथा जस्तो भएको छ त्यो टाँगाको यात्रा। सिमलफाँट। सिमलफाँटमा झुम्म परेका घरहरू छन्। प्रायःजसो खरले छाएका घर, कुनै कुनै माटोको टाइलले। थरको हिसाबले पुलामी, डर्लामी, पण्डित, थापा, कार्की, थारू, तामाङ, फुयाल, भुजेल, अस्लामी, विश्वकर्मा, श्रेष्ठ धेरै थरीका पहाडका झुम्म एक बस्तीमा एकै जातका बसाइरहेको हुन्छ। तर तराईमा धेरैतिरबाट झरेका हुनाले धेरै जात जातिको एक बारी जस्तो। मोटर गाडी बस्ती बसेको धेरै पछि हो मोटर बाटोले जोडेको। कच्ची बाटो छ, धुलै धुलो, त्यसैले हिउँदमा मात्र चल्छ बस, बर्खामा चल्दैन। जब छिमेकी जिल्लाबाट यो जिल्लामा मोटर गुड्न लाग्यो त्यो बेला कमैले मात्र चढ्थे मोटर। हिँड्ने बानी थियो। सामान राँगाले तान्थे या लडियाले बोक्थ्यो। केटाकेटी महिला लडियामा हुन्थे, पुरुषहरू हिँड्थे। वर्षौँदेखि हिँडिआएको बाटो हो, किन बस चढेर पैसा खर्च गर्नु? त्यसैले यात्रु बाटोमा हिँड्थे, बस खाली खाली गुड्नु पर्थ्यो। कहिले त मात्र धुलो उडाउँदै। अलि पछि बिहान बजारतिर जाँदा हिँडेर जान्थे, साँझ फर्कँदा भने भारीसँग बस चढ्थे। अहिले चाहिँ बस नचढी नहुने भएको छ। बाटोमा पर्ने पल्लो नजिकको बस्ती पुग्नलाई समेत बस पर्खिन्छन् अलि पैसा हुनेहरू, होइन भने नत्र भने प्रत्येक जसो घरमा साइकल हुन्छ, साइकलबाट पनि यात्रा गर्छन् धुलो र पसिनामा मुछिँदै गर्मीमा। डाक्टर नजिकैको बस्ती यताउता कतै औषधि पसल छैन। जिल्लामा सानो अस्पताल छ, जोडिएको जिल्लामा अञ्चल अस्पताल छ, तर जिल्ला या अञ्चल अस्पतालमा गए पैसा धेरै खर्च हुन्छ। रगत, एक्सरे, औषधि सबै गर्दा भुत्तुकै पार्छ। 1 घन्टा हिँडेपछि पुगिने सीमा पारीको एउटा बस्ती छ चौकाई। त्यहीको एउटा कम्पाउन्डर सबैभन्दा ठुलो डाक्टर। उसले दिएको औषधि ठ्याक्कै हुन्छ सबैलाई। अझ सबैभन्दा राम्रो कुरा उसलाई औषधिका लागि नगद पैसा नै दिनुपर्छ भन्ने छैन। कुखुरा हाँस जे दिँदा पनि हुन्छ। सिमलफाँट मात्र होइन, अरू बस्तीका समेत उपचारका लागि पुग्ने त्यही हो, एकाध परिवार बाहेक। केही आफू नगइकन आफ्नो रोगको लक्षण बताएर ओखती पनि मगाउँछन्। लक्षण भनेर ओखती ल्याइदिन्छन् छिमेकी। ओखती सेता चक्की, फलानालाई यस्तो यस्तो भएको छ दबाई दिनु, डाक्टर दिन्छ कागजमा बेरेर सेता चक्की। कमजोर भए भन्नेहरूलाई भिटामिनको सुई दिन्छ, त्यसैले कमजोरी महसुस गर्नेहरू सुई लगाइदिनु भन्न पुग्छन्। अनि फर्कँदा बडो तागत आइसके चाहिँ फुर्ती साथ फर्कन्छन्। त्यहाँबाट औषधि ल्याएपछि धेरैलाई सन्चो लाग्छ। बुद्धवीर तामाङ एउटा नाम। उसकी आमा मायासँग लामो गरी बुद्ध भनेर बोलाउँछिन्। उसले बुद्धवीर भन्छ, अरूले बुद्धवीर भन्छन्। उसकी आमा सबैकी बुद्धकी आमा यति नामले चिनिएकी छन् वरपर गाउँसम्म चिन्नेहरूका बीचमा। उनको वास्तविक नाम के हो छेउको घरकालाई समेत थाहा छैन। जसो सुकै गर्मी होस् मखमलको चोलो र लुङ्गी लगाउँछिन् बुद्धकी आमा। पटुको छुट्दैन उनको कम्मरमा, कहिले हरियो कहिले निलो पटुका। उनका दुवै हातमा एक एकवटा पित्तलका चुरा उहिलेदेखि छन्। अलि होची कदकी छन् बुद्धकी आमा। बुद्धका बाबुलाई कसैले देखेनन्। दुई छोरा लिएर आएकी थिइन् उनी। भाइ भन्नेले छोड्न आएको थिए र अहिले 2-3 वर्ष बिराएर आउँछ भाइ भन्ने। आउँदा महिना दिनभन्दा माथि नै बसेर जान्छ। मामा उनीहरूकहाँ आउने एकमात्र पाहुना उही मामा। मामा मामा भनेर पछि लाग्थ्यो बुद्ध सानो हुँदा।
मामा आउँदा साह्रै खुसी लाग्थ्यो। जति जति ठुलो हुँदै गयो मामा भन्नेको आगमनले खुसी तुल्याउन छाड्दै गयो। महिना दिन मजाले बसेर खान्छ अनि जान्छ। उसका भनाइ हो यो मामाप्रतिको। बुद्धकी आमाको भने खुसी चुलिन्छ त्यो भाइ भन्ने आउँदा। चटक्क परेर हिँड्छन् त्यो बेला। सुरवीर जेठो छोरा हो सुरवीर, बुद्धको दाजु। सीमा पारी काम गर्न गएको छ। बाटो खन्ने काममा छ भन्छन्। कोही कोही अरू नै काम बताउँछन्। सानो कदको छ ऊ आमा झैँ। उमेर यस्तै 17-18को हुनुपर्छ। पहिला अलिअलि पैसा पठाउँथ्यो। अहिले न ऊ मान्छे आउँछ न त पैसा नै। घर ठाटी घर छ बुद्धको। तल सर्लक्कै एउटै छ ढोकादेखि नै। ठाउँ ठाउँमा कालो ध्वाँसो लागेका खावाहरू छन्। चिसो भुइँ छ माटोले पोतेको। भुइँमा कहिले कमिलाको ताँती देखिन थाल्छ। ढोकैनिरबाट माथि जाने एउटै रुख खोपेर बनाएको लिस्नो छ। प्रत्येक खुड्किलामा एउटा मात्र खुट्टा अट्छ, त्यो पनि छड्के पारेर। ढोकाको कुनैमा बाख्रा बाँध्ने ठाउँ छ। बाख्रा बाँध्ने ठाउँमा बोरा बिछ्याइएको हुन्छ। माथि चोटाको दक्षिण र पश्चिमतिर मकैको ढोँडले बेरेर त्यहाँमाथि गोबर माटोले पोतिएको छ। पूर्व र उत्तरतिर खुल्ला छ। बाटोबाट नै चोटामा बाबियाको खटिया देखिन्छ र छानामुनि साना ठुला झुन्ड्याइएका पोका पोका हुन् लसुन, मकैका झुत्ता अनि एकसोरो ओढ्ने ओछ्याउनेको। त्यो ओढ्ने ओछ्याउने पोका मामा आउँदा खोलिन्छ, गएपछि फेरि त्यहीँ छुटिन्छ। उनीहरूले पकाउने तल हो, सुत्ने ठाउँ माथि। गर्मीको बेला खाना बाहिर बसेर खान्छन्। हुरी नचलेको बेला बाहिर नै पनि पकाउँछन्। यो ठाउँमा गर्मीको बेला खप्पी नसक्नुहुन्छ। गर्मीको बेला लामखुट्टेले साह्रै सताउँछ। उज्यालो हुँदै साँझको खाना खान्छन्। दुई बाख्रा छन्, लामा लामा कान भएका। अरू वस्तुभाउ छैनन्। केही कुखुरा छन् र दुई जोडी सेता हाँस। केही जमिन छ घर पछिल्तिर। धान, गहुँ, जौ र मसुरी उनीहरूले भित्र्याउने बाली। मास्टरजी बुद्धको घरभन्दा अन्दाजी 50 पाइला पूर्व बाटो पारी एक तले घर छ। भित्र मात्र प्लास्टर गरेको पक्की घर। मास्टरजीको घर। उनलाई गाउँका सबैजना मास्टरजी भनेर बोलाउँछन्। पहिला उनी पहाडमा छँदा हेडमास्टर थिए रे निम्न माध्यमिक विद्यालयमा। अहिले यता आएर बस्न लागेपछि पनि सबैले चिन्ने नाम मास्टरजी। त्यो बस्तीमा कोही कसैलाई पैसा सापटी चाहियो भने मास्टरजीको घरको बरन्डा छेउमा आएर बस्छन्। मास्टरजी हर हमेसा कानमा सानो रेडियो थापेर बसेका हुन्छन्। कानबाट रेडियो हटाएर धेरै बेरमा सोध्छन्, के पर्यो, कति चाहियो? मास्टरजीलाई राम्ररी थाहा छ। त्यसरी आउनु र त्यो तरिकाले बस्नु भनेको पैसा सापटीका लागि नै हो। उनी खाली हात कसैलाई पठाउनन् र कतै तमसुक पनि गराउनन्। हो, सानो खैरो डायरीमा हिसाब भने जरुर टिप्छन्, तर उनको सधैँको एकै उही बानी, सापटी मागे जति पैसा भने कहिल्यै दिँदैनन्। 100 मागे 75 दिन्छन् र भन्छन्, अहिले यतिले काम चलाउनु। अहिले सापटी माग्नेहरू पनि बाठा भएका छन्। 50 चाहिए 100 माग्छन्, 500 चाहिए 1000। सापटी दिएको पैसा मास्टरजीले फिर्ता पाउने भनेको बाली पाकेपछि हो, विशेष त धान पाकेपछि। धान बेचेपछि भने खुरुक्क आफै बुझाउन जान्छन्, माग्नु पर्दैन। तर ऋणीले पुरा पैसा एकसाथ कहिले बुझाउँदैनन्। मास्टरजी अहिले यति छ है। मास्टरजी एउटा पहिला बलियो आधार खम्बा हो सिमल फाँटको। पैसा सापटीको के कुरा, बिरामी हुँदा समेत उनै कहाँ जान्छन्। के भयो होला भनी सोध्छन्। उनी यसो हेरेर परामर्श दिएर पठाउँछन्। अलिअलि खर्च पनि दिन्छन् औषधि किन्न। जुन बेला उनी हेडमास्टर थिए पहाडमा, त्यो बेला पढे लेखेका मान्छेको कमी नै थियो रे गाउँमा। दुई चार घरमा मात्र रेडियो थियो रे। घरमा रेडियो र हातमा घडी हुनेहरू ठुलाबडामा गनिन्थे रे। कोही रिटायर लाउरे वा लाउरेका बाबुका हातमा भने अनिवार्य घडी हुन्थ्यो रे। घडी रेडियो बिग्रियो भने बनाउन मास्टरजीलाई हेरिदिनु पर्यो भनेर आउँथे रे। म जान्दिनँ भनेमा पनि नजान्ने कसरी मास्टर भएको भन्थे रे। स्मरण गर्दै सुनाउँथे गाउँलेलाई मास्टरजी। उनका हरेक कुरा चाख मानेर सुन्थे गाउँलेहरू। सिमल फाँटमा पनि यस्तै हुन्छ। छोराछोरीको बिहे छिन्नु पर्यो भने पनि सोध्छन् मास्टरजीसँग, यस्तो यस्तो केटा छ रे, दिँदा कसो होला, त्यहाँबाट बुहारी ल्याउँदा कसो होला। अरू त के, नयाँ भैँसी किन्नु या बेच्नु परेसम्म एकपटक जरुर सोध्छन् मास्टरजीसँग नै। बुद्धको स्वास्थ्य। पहिला त सानोतिनो बिरामी पर्दा चौकाइबाट औषधि किनी ल्याइन् बुद्धकी आमाले मास्टरजीसँग सापती गरेर। पछि बुद्धले पिसाब गरेको ठाउँमा चिनी झैँ जमेपछि दगुरेर मास्टरजी कहाँ पुगिन्। ल तिम्रो छोरालाई मधुमेह हो जस्तो छ, अब चौकाइ धाएर हुन्न, भोलि म पनि अञ्चल अस्पताल जाँदैछु, तिमीहरू पनि हिँड मसँग। आफैले गाडी भाडा हालेर लगे मास्टरजीले। नभन्दै बुद्धवीरलाई त्यही रोग रहेछ। 3 कक्षा पढ्दै थियो बुद्धवीर। स्कुल जाने क्रम पातलिन लाग्यो। बुद्धवीरको घरमा पानीको धारो छैन। चोकमा सार्वजनिक ह्यान्ड पाइप थियो, त्यो धाराबाट बालुवा बढी निस्कन्थ्यो, त्यही पनि सुक्यो हिउँदमा। अब पानीका लागि अर्काको घर धाउनु पर्ने भयो। ऊ सारा शरीर बेसरी तात्छ, भतभती पोल्छ भनेर हम्किन्छ। अर्काको घरबाट पानी बोकेर ल्याउँछ, घर पछाडि लगेर दिनमा 3 पटक नुहाउँछ।
अहिले त हतार हतार लुगा नै नखोली पानी खन्याउँछ शरीरमा। डाक्टरको सल्लाह छ, अन्नभन्दा सागसब्जी धेरै खुवाउनुपर्छ। सिमल फाँटमा भने गर्मी लागेपछि हरियो कमै देखिन्छ। करेसाबारीमा केही हुन्न, वस्तुभाउ घरबाट नै छाडा छोडिन्छन्, त्यसैले सिँचाइ छैन। अरू खेती केही गर्मी महिना लागेपछि टाढा टाढासम्म फाँट देखिन्छ, मात्र उजाड फाँट। यति बेला हरियो तरकारी भनेको किनेर ल्याए मात्र हुने हो, नत्र बुद्धवीरले पेट भर्ने धेरैजसो दाल झोल भात, गहुँको ढिँडो यस्तै यस्तै। त्यस साँझ मोहीसँग ढिँडोको डल्ला चोबेर खाई सुतेको छ बुद्धवीर। बिहान उठ्नासाथ चिच्याउँछ, आमा म देब्रे आँखाले केही देख्न सक्दिनँ। आमा चाहिँ दगुरेर जान्छन्, दाहिने आँखा छोपेर आफूलाई हेर्न भन्छन्। हो रहेछ, ऊ पटक्कै केही देख्दैन देब्रे आँखाले। बुद्धवीर रुन्छ गाउँ नै थर्कने गरी। मास्टरजीको घर र वरपरसम्म सुनियो। सबै जम्मा भए। बुद्धकी आमाले राति धामी ढाकिन्, रातो भाले काटिन्, अक्षता उठाए, फेरि भाकल गरे। केही दिनपछि अर्को आँखाले समेत कम देख्ने बताउँछ बुद्धवीर। मास्टरजी आफैले फेरि डाक्टर कहाँ पुर्याए। बाँचुन्जेल दिनदिनै सुई लगाउनु पर्ने बताए डाक्टरले। बुद्धकी आमा थचक्क भुइँमा बसिन्। के खर्चोले लाउने हो दिनदिनै सुई? त्यसपटकलाई मास्टरजीले नै किनिदिए। हप्ता दिनका लागि सुई लिएर आए। घैँटा भुइँमा गाडेर पानी चिसो पारी त्यसमा डुबाइराखे सुई, डाक्टरले सिकाए झैँ। पछि पनि सुई मगाइदिए मास्टरजीले नै पैसा पछि लिने गरी सापटी दिएर। 6 महिना जति दिनदिनै नबिराई सुई लगाइदिन्थे मास्टरजी स्वयंले। पछि बुद्धकी आमालाई नै सिकाइदिए छोरालाई सुई लगाइदिन। जसोतसो सुई किनी ल्याउँथे, गाडेको घैँटोमा राख्ने अनि नबिराई छोरालाई लगाइदिने गर्दा गर्दा अब बुद्धकी आमा थाकिन्। बुद्धवीर पनि थाक्यो। कुखुरा, लामा कान भएका बाख्रा, हाँस सबै बिकिसके। वर्ष दिन खान राखेको अन्न आधा वर्ष नहुँदै सकियो सुईकै लागि। बुद्धकी आमाले ढोकानिरको बाहिर काठको आलमारीमा राखेर चुरोट, सल्लाई, साबुन, सर्फ, मिठाई बेच्थिन्। जब कोही किन्न आउँथे घाँटीमा झुन्ड्याएको चाबीले आलमारी खोल्थिन्। अहिले त्यो आलमारी खुल्लै छ। बेच्ने सबै सामान चौकाइबाट बोकेर ल्याउँथिन्। अब त चौकाइ नगएको पनि थुप्रो भयो। चौकाइको डाक्टर र किराना पसलको साहुले खबर पठाएका रहेछन्, ऋण तिर्न आओस् भनेर। विश्राम। गर्मीको बेला त्यहाँको अर्को एक खतरा, राति गोठमा बाँधेका भैँसी राँगा हराउँछन्। त्यसैले रातिका गस्ती गर्छन् पालो गरेर ठिटाहरू। भाला बाँसका बलियो लौरो बोकेर हिँड्छन्, चोक चोकमा तास खेल्छन् गस्तीमा नदुलेको बेला। मास्टरजीको घर त्यहीँ एउटा मात्र छ, पक्की ढलान छाना भएको। बिजुली बत्ती नहुनाले पङ्खा चलाउनु भने छैन। गर्मीको बेला मास्टरजीको छतभर ओछ्यान लाएर सुत्छन् वरिपरि घरकाहरू। बुद्ध भने त्यहाँ सुत्न आउन छोड्यो। आफ्नी आमाले जाऊ भने पनि मान्दै मानेन। कति गर्मीमा पाकेर सुत्छस्, माथि छतमा आएर सुत, शीतल हुन्छ। मास्टरजी आफैले पनि बोलाए, तर पनि मानेन। रातिमा ऊ पटक्कै देख्दैन, छामेर हिँड्छ। दिनमा नजिकको अलिअलि देख्छ। स्कुल पढ्न जान छाडिसक्यो, घरमा बसिरहन्छ। छेउको घरमा बिहे छ, पञ्चै बाजा बजेको घरैबाट सुन्छ। पहिला पहिला बाजा बज्दा सबैभन्दा अगाडि दगुरेर पुग्नु पर्थ्यो उसलाई, अब जाँदैन। आमाले थालमा खानेकुरा राखिदिएपछि छामछाम छुमछुम गर्छ, उठाउँछ, मुखमा पुर्याउँदा आँसुका ढिक्का झार्छ। बुद्धकी आमा 5 कट्ठा जग्गा बेच्छु भन्दै ग्राहक खोज्दै हिँडेकी छन्। सस्तै भए पनि दिन्छु भन्छन्। बुद्धवीर दिनभर घर पछाडिको नफल्ने आँपको रुखमुनि सुत्छ। साँझ परेपछि छामछुम गर्दै घरभित्र पस्छ। पहिला खेल्ने साथीभाइ कोही आउँदैनन्। साथीहरू खेल्ने ठाउँसम्म ऊ पनि जान छोड्यो। एक दिन झ्यालमा आफै रङ लाउँदै थिए मास्टरजीले। बुद्धवीर नजिक गएर उभिन्छ। के भयो बुद्धवीर? उनले ब्रस बिसाएर सोधे। मलाई अब सन्चो लाग्दैन हो मास्टरजी? लाग्छ। होइन, अब लाग्दैन, मैले आँखा देख्दैन, अब सन्चो हुन्न। बुद्धको अनुहारमा निराश छ। आँखाबाट बर आँसु झर्छन् उसका। मास्टरजी अलि नजिक जान्छन्। सन्चो हुन्छ, तेरो पूर्ण दाई डाक्टर बनेर आउँदैछ, उसले गर्छ तेरो उपचार। उसमा आशाको आँकुरा तुसाउँछ। ऊ केही खुसी भएर जान्छ। त्यही साँझ पनि बुद्धवीर छामछाम छुमछुम गर्दै फेरि जान्छ मास्टरजी कहाँ। मास्टरजी, कहिले आउने हो पूर्ण दाई? अब धेरै छैन आउन, मेरो पनि त मुटुले राम्ररी काम गर्दैन। उसले बुवा म आएर उपचार गर्छु भनेको छ। पर्खी, तेरो र मेरो दुवैको उपचार गर्छ आएर। बुद्धवीर केही नबोली फर्कन्छ। अनि केही दिनमा आउँछ। आउन साथ प्रश्न गर्छ, कति छ त अब पूर्ण दाई आउन मास्टरजी? अब 4 महिना जति मात्रै छ, नातिन। ऊ निराश भएर फर्कन्छ। राति उसै गरी ठिटाहरू बस्तीमा गस्ती गरिरहेका हुन्छन्। गर्मी छल्न मास्टरजीको छतमा आएका भर्खर निदाउने तर्खरमा हुन्छन्। गुहार गुहार एकैचोटि ठुलो आवाज आउँछ, रुवाईसँगको आवाज। बुद्धकी आमाको हो त्यो आह्वान। गस्तीका केटाहरू दगुरेर पुग्छन् बुद्धवीरको घर। मास्टरजीका छतका पनि सबै पुग्छन् त्यही हुल बाँधेर। बुद्धका ती देख्न नसक्ने आँखाहरू सधैँका निम्ति हेर्नै नपर्ने गरी बन्द भएका थिए। मेटासिडको बोतल बुद्ध नजिकै ढलिरहेको थियो।